राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार चढेको गाडीले टक्कर दिँदा एकजनाको मृत्यु, चालक फरार। चिताउन पुगे राजसपा सभापति रवि लामिछाने घर दैलो कार्यक्रममा सरिक हुने त्रिभुवन विमानस्थलबाट सुनसहित सफाई कर्मचारी पक्राउ। काठमाडौँ 8मा 8वटा सहकारीले भाडा तिरेनन्, 7 दिनभित्र तिर्न महानगरको अल्टिमेटम। कम्युनिस्टको गढमा राजसपाको दोहोरिने दाउ, पुनरागमनको खोजीमा काङ्ग्रेस र एमाले। रौतहट 2 का राजसपा उम्मेद्वार सगिर आलम सवार गाडीको टक्करबाट 4 वर्षीय बालिकाको मृत्यु, चालक फरार। 7 दिनभित्र घर भाडा तिर्न 8 सहकारीलाई काठमाडौँ महानगरपालिकाको सूचना। संस्कृति र राजनीतिको अन्तर्सम्बन्ध समाजको पहिचान र विकासको आधार। निर्वाचनपछि देशको प्रधानमन्त्री बनेर देश परिवर्तन गर्छु, उनेपा अध्यक्ष घिसिङ। मुखमा जाल अड्किएको घडियालको उद्धार। प्रधानमन्त्री सुशीला कार्की र अध्यक्ष केपी शर्मा ओलीबीच भयो भेटवार्ता, के के विषयमा भयो त छलफल? असुरक्षित भएको भन्दै भदुरे गाउँको भेलाले गर्यो नो भोटको निर्णय, नेकपाको फरक मत। राजसपाका उम्मेद्वार उमाकान्तलाई अख्तियारको पत्र, बयान दिन आउनुहोस्। चिताउन पुगे राजसपा सभापति रवि लामिछाने। घर दैलो कार्यक्रममा सरिक हुँदै रवि लामिछाने चिताउन पुग्दा भयो यसरी स्वागत। सुनको मूल्य बढ्दै जाँदा अमेरिका खुसी, कारण यस्तो। मोरङ 4को गठबन्धनको बलमा दुई पटक जितेका मोदीलाई अहिले सहज छ त कसले दिँदैछन् टक्कर। चुनावमा विपक्षी दलले दबावसहित माहौल बढाएपछि प्रतिरक्षामा लाग्यो नेकपा एमाले। रौतहट 2मा राजसपाका उम्मेद्वार सगिर आलम सवार गाडीको टक्करबाट 4 वर्षीय बालिकाको मृत्यु। केपी ओली भन्छन् ठोकुवा गर्छु, सर्वाधिक भोट ल्याएर जितेर संसदमा जानेछु। किन राजसपा छाडी रूपन्देही 1बाट उम्मेद्वार सिफारिस भएका कुँवरले? नेपाली काङ्ग्रेसले भन्यो हामी कसैसँग पनि चुनावी गठबन्धन गर्दैनौँ, एक्लै चुनावमा जाने हो। अन्तर्राष्ट्रिय आवरणीय सन्धि समाप्त, नयाँ हतियार दौडको जोखिम। नेपालमा जलपन्छीको संख्या घट्दो। आसिफ र जोरोको उत्कृष्ट ब्याटिङमा नेपालले क्यानाडालाई हरायो। मत स्वयं भइरहने कास्की 1मा पासा पल्टाउने राजसपाको दाउ कम छैनन् काङ्ग्रेस र एमाले। मतपत्र छपाई स्थलमा प्रधानमन्त्री सुशीला कार्कीले गरिन् अनुगमन। प्रधानमन्त्री कार्की र ओलीको संवाद उठेका दुई कुरा के के हुन्, यसको पुरा जानकारी। र सामाजिक सञ्जालमा झुट्टा सामग्री फैलाएको आरोप, राजसभा उपसभापति वाग्लेले साइबर ब्युरोमा दिए मुद्दा। धर्म र व्यक्तिगत आस्थालाई जोडेर भ्रम फैलाएको भन्दै उपसभापति वाग्लेको यस्तो आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रौतहट 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार सागिर आलम सवार गाडीको टक्करबाट 4 वर्षीय बालिकाको ज्यान गएको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत ईशनाथ नगरपालिका 4 मठिया टोल स्थित मस्जिद नजिक खेलिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको चुनावी प्रचारमा प्रयोग भइरहेको बा 15 च 4244 नम्बरको कारले टक्कर दिँदा 4 वर्षीय अर्फा खातुनको मृत्यु भएको छ। टक्करबाट गम्भीर घाइते भएकी बालिकालाई कार चालकले उपचारका लागि सिटी अस्पतालमा पुर्याएपछि फरार भएका थिए। पछि थप उपचारका लागि प्रादेशिक अस्पताल गौरामा भर्ना गरिए पनि उपचारकै क्रममा बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि कार चालक फरार रहेको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उक्त सवारी साधनलाई नियन्त्रणमा लिएको प्रहरी नायक उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेसको कुनै पार्टीसँग चुनावी गठबन्धन नगर्ने प्रश्न पारेको छ। पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरेका प्रवक्ता देवराज चालिसेले पार्टीले 165 निर्वाचन क्षेत्रमा नै आफ्नो उम्मेद्वार उठाइसकेको बताएका छन्। उनले चुनाव पूर्व कसैसँग गठबन्धन हुँदैन, सबै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको छ, हामी दृढतापूर्वक प्रचार प्रसारमा लागेका छौँ। सभापतिले भने पनि सार्वजनिक रूपमा भनिराख्नु भएको छ, त्यसबाहेक अरू कुनै भ्रममा नपर्न आग्रह गर्छु। उनले अधिनायकवाद मिठो चिप्लो कुरा गरेरै आउने भन्दै नयाँ भन्नेहरूको भ्रममा नपर्न समेत आग्रह गरेका छन्।
यस्तै यो निर्वाचनबाट ठूलो दल बन्ने उद्घोष गरेको नेकपा एमाले चुनाव नजिकिएसँगै प्रतिरक्षामा अवस्थामा पुगेको छ। चुनावी माहौल एमाले सोचेको भन्दा फरक ढङ्गले अगाडि बढेपछि केही महत्त्वपूर्ण क्षेत्रमा गठबन्धन गर्नेतर्फ देखिएको छ। एमालेको चुनावी कमान गरिरहेका उपाध्यक्ष रामबहादुर थापा बादलले पत्रकार सम्मेलन गरेर यसको संकेत गरेका छन्। आफ्नो मुख्य नेताहरू जोगाउन निश्चित क्षेत्रहरूमा चुनावी तालमेल गर्ने कसरतमा एमाले देखिएको छ। कतिपय निर्वाचन क्षेत्रमा हाम्रो सहकार्य हुन सक्छ, त्यो कुराहरू चलि पनि रहेको छ। विभिन्न दलसँग संवाद भइराखेको छ। फागुन 21 गते भन्दा अगाडिसम्म सहकार्यको निम्ति सबै पक्षहरूसँग प्रयत्न गर्न जारी रहन्छ। अन्तिम समयमा ती ठाउँहरूमा सहकार्य हुन सक्छ, उपाध्यक्ष बादलले भनेका थिए। यसरी हेर्दा एमाले पूर्ण रूपमा चुनावी दबाव महसुस गरेको देखिएको छ। उपाध्यक्ष थापा बादललाई एमाले निर्वाचन परिचालन समितिको संयोजक बनाएको छ। संयोजकको हैसियतमा चुनावी गतिविधिबारे जानकारी दिँदै बादलले मतदानको अन्तिम समयसम्म तालमेल बारेमा निर्णय हुन सक्ने बताएपछि नेता कार्यकर्ताले त्यो अभिव्यक्ति उपयुक्त नभएको बताएका थिए। केही नेताहरूले बादलको अभिव्यक्तिलाई लिएर कटाक्ष पनि गरेका छन्। बादलले जानकारी दिनु अघि नै पार्टीको लेटर प्याडमै वक्तव्य जारी गरेर एमाले तालमेलको प्रयासबारे जानकारी दिएका थिए। कर्णाली प्रदेशको रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्मालाई सघाउने सहमति भएको छ भने प्राविधिक कारणले मनाङमा उम्मेद्वार कायम हुन सकेन, प्रचार संयोजक मिनबहादुर साईले जानकारी जारी गरेको वक्तव्यमा भनिएको छ। निर्वाचन क्षेत्रहरूमा स्थानीय वस्तुस्थितिका आधारमा विभिन्न राजनीतिक दल वा समूहसँग संवाद र सहमति भइरहेको छ। उता फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका कारणले सर्लाहीमा राजनीतिक माहौल निकै तातिएको छ। सर्लाही जिल्लामा प्रतिनिधि सभाका लागि कुल 4वटा निर्वाचन क्षेत्र रहेका छन्। सर्लाहीमा चुनावी माहौल सधैँ झैँ निकै रोचक र तातो हुने गर्दछ। यहाँको राजनीतिक जातीय समीकरण, दलीय प्रभाव र स्थानीय एजेन्डाहरूले प्रमुख भूमिका खेल्दछन्। सर्लाहीमा मध्य प्रदेशको एक महत्त्वपूर्ण राजनीतिक जिल्ला पनि हो, जहाँ मुख्य शक्तिशालीको रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित दलबीच कडा प्रतिस्पर्धा हुने गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पनि आफ्ना उम्मेद्वार मैदानमा उतारेको छ। पछिल्लो समय जनमत पार्टीको बढ्दो प्रभावले पनि चुनावी समीकरणलाई थप रोचक बनाएको छ। क्षेत्र नम्बर 1 र 2 मा पुरानो विरासत जोगाउने र नयाँ शक्ति उदाउने बीचको लडाईँको माहौल तताएको छ। क्षेत्र नम्बर 3 र 4 मा विकासको योजना र स्थानीय नेताहरूको व्यक्तिगत प्रभावका कारणले चुनावी चर्चा चिया पसलदेखि चौतारासम्म पुगेको छ। सर्लाहीमा चुनावको बेला भोज भतेर, घर दैलो कार्यक्रम र ठूला जनसभाहरूको जिल्ला नै रङ्गीन बन्दछ। सामाजिक सञ्जालमा हुने डिजिटल वारले पनि माहौललाई थप उत्तेजित बनाउने गरेको छ। सर्लाहीको राजनीतिक अन्तिम समयमा हुने आन्तरिक गठबन्धन र समीकरणले परिवर्तनले नतिजामा ठूलो फेरबदल ल्याउन सक्ने सम्भावना पनि देखिन्छ। सर्लाहीको चारवटै क्षेत्रमा पुराना र नयाँ शक्तिबीच कडा टक्कर हुने देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति र भावी प्रधानमन्त्रीका दावेदार गगन कुमार थापा आफ्नो सुरक्षित मानिएको क्षेत्र काठमाडौँ 4 छोडेर सर्लाही 4बाट चुनाव लड्न मधेस झरेसँगै चुनावी रापताप अझै बढेको छ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक निकै रोचक प्रतिस्पर्धा देखिएको छ। निर्वाचनका लागि लालबन्दी, सुरपुरा र चन्द्रनगरपुरका केही भागहरू समेटिएको यो क्षेत्रमा राजनीतिक दलहरूले आफ्नो प्रभावशाली उम्मेद्वारलाई मैदानमा उतारेका छन्। यस क्षेत्रबाट निकिता भण्डारी रासपा, प्रमोद शाह जसपा, लोसपाबाट रामप्रकाश चौधरी र विकास ठाकुर राष्ट्रिय मुक्ति पार्टी र स्वतन्त्रबाट मानबहादुर खड्का मुख्य उम्मेद्वार भएका छन्। निवर्तमान सांसद रामप्रकाश चौधरी यसपटक पनि आफ्नो साख जोगाउने उम्मेद्वार दाउमा रहेका छन्। उनी सत्ता गठबन्धन र स्थानीय समीकरणको आधारमा बलियो प्रतिस्पर्धी मानिन्छन्। लालबन्दी नगरपालिकाको पूर्व मेयर मानबहादुर खड्का जो अघिल्लो निर्वाचनमा स्वतन्त्र रूपमा दोस्रो भएका थिए, यसपटक पनि मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन्। उनले स्थानीय विकासका मुद्दाहरूलाई जोड दिएका छन्। पूर्व सांसद प्रमोद शाह यस क्षेत्रमा आफ्नो पुरानो प्रभाव फर्काउन सक्रिय रहेका छन्। अघिल्लो प्रतिनिधि सभा 2079 को निर्वाचनमा लोसपाबाट रामकुमार चौधरी 2483 मत ल्याएर निर्वाचित भएका थिए। यस्तै काठमाडौँ महानगरपालिकाको 8 सहकारी संस्थालाई 7 दिनभित्र घर बहाल तिर्न सार्वजनिक सूचना मार्फत जानकारी गराएको छ। कानुन मानव तथा अधिकार विभागले सो सूचना जारी गरेर उक्त जानकारी गराएको छ। सूचनामा भनिएको छ, काठमाडौँ महानगरपालिका न्यायपालिका समितिबाट घर कोठा खाली गर्न भनी भएको निर्णय मध्ये सहकारीको बहालमा लिएको घर कोठा खाली गर्ने सम्बन्धी मिति 2082 10 महिना 15 को निर्णय कार्यान्वयन समितिको बैठकमा भएको निर्णय अनुसार यो सूचना प्रकाशन गरिएको छ। काठमाडौँ महानगरपालिका सहकारी विभागका प्रमुख महेश कुमार काफ्लेका अनुसार सूचनामा विवरण भएका सहकारी संस्थामा पदाधिकारी, कर्मचारी तथा संस्थाका सदस्यले सूचना प्रकाशन भएको मितिको 7 दिनभित्र काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागमा सम्पर्क गर्नुपर्नेछ। तोकिएको समयसीमाभित्र सहकारी संस्थामा पदाधिकारी, कर्मचारी, सदस्य सम्पर्कमा नआएमा सहकारीको बहालवाला लिएको घर कोठा न्यायिक समितिको निर्णय अनुसार खाली गरिने जनाइएको छ। उक्त कोठा घर खाली गर्दा सहकारी कार्यालयको सामान घरधनीले जिम्मामा लिइनेछ। पछि सहकारी सम्पत्ति सरसामान सम्बन्धमा कुनै दाबी विरोध नलाग्ने बेहोरा समेत यसै सूचना मार्फत जारी गरिन्छ, सूचनामा उल्लेख गरिएको छ। नाम सार्वजनिक गरिएका सहकारीमा वडा नम्बर 31 स्थित आशा बचत तथा ऋणी सहकारी संस्था लिमिटेड, वडा नम्बर 6 स्थित नव सबल र सन्दुप सहकारी संस्था लिमिटेड लगायतका रहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने चितवन पुगेका छन्। उनी आज बिहान 11:15 बजे काठमाडौँबाट विमानस्थल मार्फत चितवन पुगेका हुन्। सभापति लामिछाने आज दुईवटा गैर राजनीतिक कार्यक्रममा सहभागी हुँदैछन्। सभापतिको सचिवालयका अनुसार उनी 12:15 बजे लङ्कु लक्ष्मीनारायण मन्दिरमा स्वस्थानी शान्ति पूजा गर्ने कार्यक्रम छ। त्यसपछि उनी 1 बजे भरतपुर महानगरपालिका 11 स्थित विशाल चोकमा रहेको निवासमा गृह प्रवेश गरेका छन्। चितवन 2बाट तेस्रो पटक जनअनुमोदन लिने तयारीमा रहेका लामिछानेले यहीँबाट चुनावी गतिविधि सुरु गर्ने बताइएको छ। सोही घरलाई केन्द्र बनाएर 11 फागुनमा हुने निर्वाचनलाई लक्षित कार्यक्रम सञ्चालन गरिने उनको सचिवालयले जनाएको छ। यससँगै पनि लामिछाने चितवन 2बाट दुई पटक निर्वाचित भइसकेका छन्। पहिलो पटक 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा भारी मतसहित निर्वाचित उनी नागरिकता र राजधानी प्रकरणमा कारणले संसद पद गुमाएपछि भएको उपनिर्वाचनमा पुनः पनि विजय भएका थिए। पुनः विजय हुँदा उनले अझ धेरै मत ल्याएका थिए भने यसपटक पनि पहिलाभन्दा धेरै मत ल्याएर विजय गराउने त्यहाँका कार्यकर्ता नेताहरूले बताएका छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ सिराहा र धनुषा जोड्ने कमला पुल हुँदै चुनावी अभियानमा निस्किएका छन्। जिल्ला जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयमा निवर्तमान मन्त्री समेत रहेका घिसिङले नदी क्षेत्रमा हुइम पाइप राखेर अस्थायी आवतजावतको व्यवस्था गरिएको स्थलबाट कमला नदी पार गरी सिराहातर्फ लागेका छन्। पार्टीका नेता कार्यकर्ता र स्थानीयले उनलाई कमला पुलमा स्वागत गरेका थिए। तराई मधेसको जीवन रेखा मानिने हुलाकी राजमार्ग अन्तर्गत सिराहा धनुषा सीमामा पर्ने कमला नदीमा अस्थायी डाइभर्सन निर्माण भएसँगै वर्षौंदेखिको नागरिकको समस्या अत्यन्त उन्मुख रहेको छ। 14 वर्षसम्म पुल नबन्दा स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए भने सवारी साधनले लामो वैकल्पिक रूट प्रयोग गर्दै आएका थिए। भौतिक मन्त्री रहेका बेला गत मङ्सिर 5 गते घिसिङले कमला पुलमा स्थलगत निरीक्षण समेत गरेका थिए। पुल नबन्दा सृजना भएको पीडा र जोखिम प्रत्यक्ष देखेपछि उनले समस्या समाधानका लागि नदी क्षेत्रमा होम पाइप राखी अस्थायी आवतजावतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिई अस्थायी डाइभर्सन निर्माणको प्रक्रिया अगाडि बढाएका थिए। घिसिङले अस्थायी व्यवस्थापन भए पनि कमला नदी पार गर्न सकिँदा खुसी व्यक्त गरेका छन्। साथै निर्माणाधीन 14 वर्षदेखि अलपत्र रहेको 469 मिटर लामो लम्बाइको कमला पुलको भइरहेको बाँकी कामको पनि अवलोकन गरेका थिए। भ्रमणको क्रममा उनले धनुषा, सिराहा, सप्तरी जिल्लाको पार्टी उम्मेद्वार, कार्यकर्ता र मतदातासँग भेटघाट कार्यक्रम रहेको बताएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा नेपालकै सर्वाधिक मत ल्याएर जित्ने सांसद आफू नै हुने दावी गरेका छन्। झापा 5 का उम्मेद्वार समेत रहेका अध्यक्ष ओलीले प्राइम टेलिभिजनको अन्तर्वार्तामा यस्तो दावी गरेका छन्। 2082को निर्वाचनमा सर्वाधिक मत ल्याएर जित्ने सांसद म नै हुनेछु। अहिले उम्मेद्वारहरूमध्ये अन्तर्वार्तामा ओलीले भनेका छन्, मेरो पार्टी भरसक बहुमत नत्र बहुमतको नजिक प्रमुख पार्टीको हैसियतमा उपस्थित हुनेछ। ओलीले यस्तो दावी गर्दा अन्तर्वार्ताकारले 11औं महाधिवेशनको प्रतिस्पर्धालाई लिएर एमाले भित्रको एकताबारे प्रश्न उठाएका थिए। जसको जवाफमा ओलीले पार्टीभित्रको आन्तरिक अभ्यासले आम चुनावमा कुनै प्रभाव नपार्ने समेत दावी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले घर घरमा ग्यासका पाइप ल्याउँछु भनेको कुरालाई बदलेर अहिले ग्यास वितरण गर्ने पनि बताएका छन्। उनले आफूले जितेर प्रधानमन्त्री भएको खण्डमा 6 महिनाभित्रमा सारा नेपालले ग्यास बाँड्ने बताएका छन्। उता रौतहटमा गाडीको टक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा अल्फा खातुन नाम गरेकी बालिका रहेको जिल्ला प्रहरी कार्यालय रौतहटको डीएसपी विष्णुप्रसाद बस्यालले बताएका छन्। उनका अनुसार घटना बिहिबार दिउँसो 2:30 बजे ईशनाथ नगरपालिका 3 मठिया टोलमा भएको छ। रासपाको स्टिकर टाँसिएको बा 15 च 4244 नम्बरको कारले ती बालिकालाई टक्कर दिएको थियो। त्यसपछि त्यही कारमा राखेर ती बालिकालाई गौरको सिटी अस्पतालमा लगिएको थियो। त्यहाँबाट प्रादेशिक अस्पताल लगिएको थियो र 2:45 बजेतिर प्रादेशिक अस्पतालमा नै ती बालिकाको मृत्यु भएको जनाइएको छ। बालिकालाई अस्पतालमा पुर्याएपछि चालक भने फरार छन्। उनको खोजी कार्य भइरहेको छ। गाडी भने प्रहरीले नियन्त्रणमा लिइसकेको छ।